पर्यवेक्षक शुभचिन्तक मित्रहरूलाई म यस हलभित्र आएर प्रवेश गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र स्वयंसेवक साथीहरूलाई पनि म बुद्धिचालको प्रतिनिधि आउनुभएका साथीहरूलाई भित्र प्रवेश गराइदिन आसन ग्रहण गरिदिनु होला। अगाडि। त्यसै गरी सुशील चौधरीलाई म आसनको लागि अनुरोध गर्न चाहन्छु अग्रभागमा। त्यसै गरी चन्द्रमणि बैरीजीलाई म आसनको लागि अनुरोध गर्न चाहन्छु। चन्द्रमणि बैरी। त्यसै गरी म राजेन्द्र कुमार पराजुलीलाई म अग्रभागमा आएर आसनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि। त्यसै गरी म निरञ्जन प्रजापतिजीलाई पनि अग्रभागमा आएर आसनको निम्ति अनुरोध गर्न चाहन्छु। म केन्द्रीय सदस्य राजु ताम्राकारज्यूलाई पनि म अग्रभागमा आएर आसनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी बालराम पुनजीलाई पनि म अग्रभागमा आएर आसन गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुशीला गुरुङजीलाई पनि म अग्रभागमा आएर आसन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य रमिला पोखरेलजीलाई पनि म अग्रभागमा आएर आसनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी अग्रभागमा आएर आसन गरिदिनुको निम्ति नेपाल बुद्धिचाल महासंघका केन्द्रीय सदस्य डोल्पा माया गोलेजीलाई पनि अनुरोध गर्न चाहन्छु। र हाम्रा अर्का केन्द्रीय सदस्य रविना शाहीजीलाई पनि म अग्रभागमा आसनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यस नवौं तथा विशेष साधारण सभाको शोभा बढाउनको निम्ति र यहाँ पाल्नुभएका सातै प्रदेश, 55 जिल्ला निर्णायक आयोग
एउटा उत्साह, एउटा उमङ्ग र एउटा सन्देश लिएर जान सक्ने बाटो बनाउन सक्यो भने त्यो एउटा सुखद पक्ष हो र सम्भवतः आजको कार्यक्रमको यो मुख्य मकसद पनि हो भन्ने मैले ठानेको छु। र यति कुरा राखेर यो आजको यो हाम्रो विशेष साधारण सभा अग्रसमितिका कार्यकारी सदस्य सचिव टंकलाल घिसिङ सर आइपुग्नुहुन्छ, उहाँलाई प्रमुख अतिथिको लागि म अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथि, अतिथिज्यूहरू र यो आयोजक टिमसहित सबैको प्रतिनिधिहरू सबैजनालाई मैले स्वागत गर्दै म आफ्नो भनाइ चाहिँ
धन्यवाद अध्यक्षज्यू। यहाँले शब्दद्वारा आयोजक कमिटीको तर्फबाट अतिथि लगायत सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक, शुभचिन्तक, पत्रकार मित्रहरूलाई स्वागत गरिसक्नु भएको छ। म अब औपचारिक रूपमा यस कार्यक्रमको प्रमुख अतिथिको आसन आतिथ्यतालाई ग्रहण गरिदिनुको निम्ति म यो मुलुककै अभिभावकीय जिम्मेवारीमा रहनुभएका कार्यकारी सदस्य सचिव श्री टंकलाल घिसिङजीलाई म आफ्नो प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र म खादा लगाइदिनको हुनको निम्ति म हल मञ्च व्यवस्थापक समितिका संयोजक रमिला पोखरेलज्यू र रविना शाहीजीलाई म अनुरोध गर्न चाहन्छु। म प्रमुख अतिथि र ड्यासमा आसीन अतिथि र आयोजक कमिटीका साथीहरूलाई खादामा लगाइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीसँग वास्तवमा वक्ताहरू एकदमै कम छ। सबैलाई सर्वप्रथम त म सुखमय रहोस् र चेस उपलब्धिको निम्ति रहोस्, फलदायी रहोस् भनी शुभकामना दिँदै यहाँहरू सम्पूर्णको जीवनमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र हामी सबै यही नयाँ वर्षको अवसरमा सबै हतारमै छौँ, त्यस कारणले हामीले आज वक्ता पनि धेरै कम राखेका छौँ।
यो नवौँ वर्षका विशेष साधारण सभा नेपाल बुद्धिस्ट सङ्घको साधारण सभा कार्यक्रमका अध्यक्ष, त्यसै गरी उपस्थित सम्पूर्ण पदाधिकारी साथीहरू र विभिन्न जिल्ला र प्रदेशबाट उपस्थित हुनुहुने प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो विषय होइन, खास गरिकन यो तपाईँहरू आफैले गर्दा हुने कार्यक्रम हो। तपाईँहरूको निकै चाहिँ केही प्रस्ताव मात्र म यहाँ आएको हो। मलाई के लाग्दैन भनेपछि यो विशेष साधारण सभा वा वार्षिक साधारण सभा सङ्घको आफ्नो नियमित जब हो, तपाईँहरूको नियमित काम हो। यो नियमित काम कर्तव्यमा धेरै फर्मल बनाउनु पर्ने, धेरै चाहिँ पदाधिकारीहरूलाई बोलाइराख्नुपर्ने जरुरी हुँदैन। वार्षिक खास गरेर निर्वाचन सहितको साधारण सभा चाहिँ 4 वर्षमा एकचोटि आएको कारणले त्यो चाहिँ म जस्ता पदाधिकारी साथीहरूलाई बोलाउँदा ठिक हो, नभए भने यो वार्षिक साधारण सभा वा विशेष साधारण सभा यहाँहरू आफैले गर्न सकिने नै कार्यक्रम हो भन्ने म ठान्दछु। मेरो मत मात्रै हो खालि, होइन? र केही चाहिँ अब आउने बोर्ड बैठकले एउटा नियमहरू नै बनाउँदैछु म, यो अहिले आवश्यकता पनि जस्तो देख्यो। खेलकुदको कार्यक्रममा आसन लामो, भाषण झन् अर्को लामो, पट्यार लाग्दो हुने, त्यसलाई कसरी चिर्ने भन्नेमा म सोचमा छु। र यहाँलाई विशेष स्मरण पनि गर्न चाहन्छु कि मैले आयोजना गरेको कार्यक्रममा जहाँ म अध्यक्ष छु, परिषदले गरेको कार्यक्रममा प्राय अतिथि आसन भएको छैन। पछिल्लो 60औँ वार्षिक उत्सवलाई पनि हेर्नुभयो भने त्यहाँ पनि थिएन, राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि थिएन, होइन? तर सङ्घहरूले आफ्नो खेल सञ्चालन गर्ने कार्यक्रम चाहिँ बढ्ता गरेछ त्यहाँ आसन र भाषण। त्यसप्रति मेरो आपत्ति छ। अर्को पटक म आचार संहिता नै बनाएर खेलकै उद्यमको हिसाबले पनि नेपाल र त्यसपछि जनकपुरलाई लिन सकिने जुन इतिहासको कुराहरूलाई छ, त्यसलाई अलिकति अपनत्व लिने गरी तपाईँहरूले काम गर्नुहोस्, कार्यक्रम बनाउनुहोस्। विश्वभरि त्यो सन्देश दिन गरी चेस त हाम्रोबाट सुरु भएको हो, यसको इतिहास हामीसँग जोडिएको छ भन्ने हिसाबले अलिकति बढी दाग्ने, तपाईँहरूले औपचारिक रूपले चेस सङ्घले त्यो चाहिँ क्याम्पेन गर्नुहोस्। त्यसको तर्फबाट म परिषदको तर्फबाट तपाईँहरूले थालेको ल्याएको तथ्यको आधारमा अगाडि बढाइएका ती डकुमेन्टहरूलाई नेपाल सरकार मार्फत युएन लगायत विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा सरकारको आफ्नो तर्फबाट पनि धारणालाई लैजाने कुरा र त्यही अनुसार चेसको गतिविधिलाई नेपालमा एउटा प्राथमिकता नेपालले त दिनु नै पर्ने हुन्छ र नेपालले मात्र नभइकन फेरि नेपाललाई सम्झनुपर्छ। नेपालमा एउटा नियमित रूपले प्रतियोगिता हुने गरी नेपालमा त्यो चेसको गतिविधिमा सहभागिता हुनुपर्छ भन्ने खालको एउटा सन्देश, एउटा कार्यक्रम बनाउने गरी लाग्नका निमित्त म साथीहरूलाई खास गरिकन नयाँ कुरा यही कुरा आग्रह गर्न चाहन्छु। त्यस सँगसँगै यो साधारण सभा तपाईँहरूको अध्यक्षले राजीनामा दिएको छ, अध्यक्ष पद खाली छ, अध्यक्ष पनि निर्वाचित हुनुहोला। यो साधारण सभाका सबै सदस्यहरूलाई विधान निर्माण प्रशस्त गरे अनुसार सबैजना योग्य हुनुहुन्छ। यहाँहरूलाई राम्रो नेतृत्व छोड्न दिनुहोस्। यो हलबाट शुभकामना दिन चाहन्छु। निर्वाचन साधारण सभा विषयवस्तु अलिक जटिल हुने बित्तिकै आधी मान्छे हल पुग्छ, आधी मान्छे हल बाहिर भन्ने पनि चलन छ। यो त म नराम्रो मान्दिनँ, मेरो पनि अलिअलि ध्यान आकर्षण भएको छ। यसै 10जना मध्ये 90जना आएको छ भने पनि मुस्किलले यहाँ 50 छैनन्, होइन? यो राम्रो भएको छैन। र चाहिँ आफ्नो अवधि जे जति कार्यक्रम गर्नुपर्ने त्यो टाइममै गर्नुहोला। म लामो इन्जिनियरिङ गरेर आउने म त्यो हेर्न पनि चाहदिनँ, तपाईँहरूलाई पनि त्यतिखेर समय धेरै टार्न नपाओस्। साधारण सभाको जुन म्यान्डेट छ त्यो म्यान्डेटलाई सकभर सहमतिमा नभए पनि निर्वाचन गर्ने, के चाहिँ फरक पर्छ, होइन? तपाईँहरूले अधिकार, आफ्नो अधिकार राम्रोसँग प्रयोग गरेर राम्रो नेतृत्व निर्माण गर्नुहोस्। यही शुभकामना म यहाँहरूलाई दिन चाहन्छु र यही शुभकामना सँगसँगै म यति निस्कन्छु पनि हलबाट। म अर्को कार्यक्रमको एउटा धेरै खालको चाप पनि छोडेको होला, त्यही भएको कारणले यहाँहरू सबैले आफ्नो तर्फबाट जिल्लामा बसेर, प्रदेशमा बसेर चेस खेलको निमित्त जे गतिविधि गर्नुभएको छ, जिल्लादेखि आउनुभएको साथीहरूलाई म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। हरेक सङ्घको आफ्नो एउटा कार्यक्रम वर्षमा कम्तीमा एउटा जिल्ला स्तरको जिल्ला सङ्घले, प्रदेश स्तरको प्रदेश सङ्घले आयोजना गर्न सक्यौँ भने र यो चेस अलिक सजिलै पनि चलाउन सकिने खेल भएको कारणले तपाईँहरूले विभिन्न विद्यालयका सङ्गठनहरूसँग मिलेर, विद्यालयहरूसँग मिलेर, कलेजहरूसँग मिलेर, स्थानीय तहको सरकारहरूसँग मिलेर, यो जति तहको सरकार छ विभिन्न निकायसँग सहकार्य गर्न सकिन्छ। त्यो सबै सम्भावनाहरूलाई पनि राम्रोसँग तपाईँहरूले अवसरमा बदल्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। यति नै आग्रह गर्दै मेरो आफ्नो भनाइलाई, मन्तव्यलाई यही अन्त गर्दै म फेरि।
दिवसले नेपाल बुद्धिचाल सङ्घको यो नवौं तथा विशेष साधारण सभा समुद्घाटन भएको घोषणा पनि गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। नेपाल बुद्धिचाल महासङ्घका महासचिव आज यस 8-9 साधारण सभा तथा विशेष साधारण सभाका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, गर्ने कार्यक्रमका बारेमा गरिने योजना र छलफल हुने कार्यक्रम हो। यसमा आफ्नो सक्रिय सहभागिता जनाइदिन सम्पूर्ण प्रतिनिधिहरूमा हार्दिक अनुरोध गर्दछु र उद्घाटन सत्रमा यस उद्घाटन सत्र कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो अमूल्य समय दिनुहुने विशिष्ट व्यक्तित्वहरू, सदस्य सचिवज्यू र सम्पूर्ण प्रतिनिधिहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल बुद्धिचाल महासङ्घको तर्फबाट विशेष आभार र धन्यवाद ज्ञापन गर्दछु। हामी अन्य छलफलहरू बन्द सत्रमा गर्नेछौँ र यो उद्घाटन सत्रमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई पुनः एकपटक स्वागत धन्यवाद ज्ञापन गर्दै आजको यो खुला सत्र र उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।